गएको 24 घण्टामा नेपालमा 6462 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बैंकमा कोरोना 6000 कर्मचारीमा संक्रमण, 100 भन्दा बढी शाखाको सेवा ठप्प। भिजिट भिजामा खाडी मुलुक जान नपाउने निर्णयमा गृह मन्त्रालयको संशोधन। ललितपुर महानगरपालिकामा अत्यावश्यक बाहेकका सेवाहरू बन्द। मंगलबारसम्म 40 लाख मोडेना खोप नेपाल आइपुग्ने। संविधान अनुसार स्थानीय तह निर्वाचन ऐन संशोधन गर्न निर्वाचन आयोगको सुझाव। गृहमन्त्री बालकृष्ण खाँडले गरे राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको निरीक्षण। पदाधिकारी चयनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाए केन्द्रीय समितिको बैठक। विपक्षी नेताहरूलाई बदनाम गर्ने षड्यन्त्र भएको नेकपा एमालेको भनाई। अर्थतन्त्रमा गम्भीर अनिष्टको संकेत देखियो, अर्थ मन्त्रालय पोलिसी सेटिङमा चलेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एप्रोन खरिदमा अनियमितता नभएको सुदूरपश्चिमको कृषि मन्त्रालयको दावी। डाक्टरको परीक्षामा नक्कली परीक्षार्थी 3 जना पक्राउ। सबै क्याम्पस तथा विभागलाई माघको 11 गतेदेखि अनलाइनमा पढाउन त्रिभुवन विश्वविद्यालयको निर्देशन। एसईको परीक्षा वैशाखमा, कक्षा 12 को परीक्षा जेठमा गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। उपत्यकाको 7वटै ट्राफिक कार्यालयमा मेसिनबाटै जरिवाना तिर्न सकिने। साउदीमा कोठाभित्र बिरामी भएर अलपत्र परेका नेपाली श्रमिकको उद्धार। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, कुन कम्पनीले गुमाए कुन कम्पनीले कमाए यसको बारेमा पुरै जानकारी। क्रिप्टो करेन्सीको कारोबार नगर्न राष्ट्र बैंकको चेतावनी। विदेशमा बसेर पनि क्रिप्टो करेन्सी तथा हाइपर फन्डमा लगानी गर्न नपाइने। कुन कुन क्रिप्टो करेन्सीको बारेमा दियो त राष्ट्र बैंकले चेतावनी, यसको बारेमा पुरै जानकारी। नेपाल क्रिकेट सङ्घको बैठक भैरहवामा बस्ने। मरिससको फुटबल टिम आज नेपाल आइपुग्ने। कोरोनाका कारण राष्ट्रिय महिला लिग स्थगित र राष्ट्रिय सुरक्षा टोलीसँग अमेरिकी राष्ट्रपति बाइडेनको छलफल। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल माघको 10 गते सोमबार, इस्वीसम्म सन् 2022 जनवरीको 24 तारिक भइसकेको छ। आज पनि हामी सदाका झैँ देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू ब्रेकिङ न्युज, न्युज अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा थप 6462 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 17,437 नमुना परीक्षण गरिएको थियो। 13,377 नमुनाको PCR परीक्षण गर्दा 5,598 र 4,060 नमुनाको एन्टिजेन परीक्षण गर्दा 864 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 1,416 जना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। आइतबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,23,307 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,655 पुगेको छ भने 8,21,679 जना संक्रमण मुक्त भएको जनाइएको छ। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 77,040 रहेको छ, जसमध्ये 75,376 जना होम आइसोलेसनमा छन् भने 1,664 जना संस्थागत आइसोलेसनमा रहेको उल्लेख छ। कोरोनाका बिरामीमध्ये 2156 जना आइसियु र 40 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। काठमाडौँ उपत्यकामा एकै दिन 3,791 जनामा कोरोना संक्रमण पुष्टि भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। कोरोना महामारीको तेस्रो लहरका कारण देशभरको बैंकिङ तथा वित्तीय सेवा प्रभावित हुन थालेको छ। बैंकका कर्मचारीहरूमा संक्रमण दर बढ्दै गएको मात्र छैन, सबैजसो कर्मचारी संक्रमित भएपछि बैंकका थुप्रै शाखाले त सेवा नै बन्द गर्नु परेको छ। राष्ट्रिय वाणिज्य बैंक सुर्खेतको शाखा कार्यालयमा कार्यरत सुरक्षा गार्डलाई गत माघ 2 मा कोरोना संक्रमण पुष्टि भएको थियो। बैंकको सबैभन्दा फ्रन्टलाइन पहिलो घेरामा रहेका कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि अन्य कर्मचारीलाई पनि परीक्षण गरियो। कोरोना परीक्षण गर्दा अन्य कर्मचारीहरू पनि संक्रमित भए। राष्ट्रिय वाणिज्य बैंक सुर्खेत शाखामा 18 जना कर्मचारी कार्यरत रहेका छन्। पटक पटकको परीक्षणमा 18 मध्ये 14 जना कर्मचारीमा संक्रमण पुष्टि भयो। बाँकी 4 जनामा संक्रमण पुष्टि नभए पनि केही संकेत भने देखिएको थियो। बैंकका शाखा प्रमुख सहित अधिकांशमा कोरोना संक्रमण पुष्टि भएपछि कार्यालय नै बन्द गर्नु पर्यो। 3 दिन पूर्ण रूपमा शाखा कार्यालयहरू बन्द भयो। चौथो दिन भने 2-3 जना कर्मचारी राखेर केही सीमित सेवाहरू मात्र प्रवाह गरेको बैंकले जनाएको छ। नेपाल ब्याङ्कर संघको तथ्याङ्क अनुसार राष्ट्रिय वाणिज्य बैंकका 16वटा शाखा कार्यालयहरू कोरोना संक्रमणका कारण पूर्ण रूपमा बन्द रहे। त्यस्तै गरी बागमती प्रदेशको भरतपुर, कोटेश्वर, बलम्बु साथै गण्डकी प्रदेशको भच्चेक, फलेवास, बेनी, कुस्मा, आबुखैरेनी, तालचोक शाखा कार्यालयहरू आइतबार बन्द रहे। सुदूरपश्चिम प्रदेशको मंगलसेन शाखा कार्यालय समेत आइतबार बन्द रहेको बताइएको छ। नेपाल ब्याङ्कर संघका कार्यकारी निर्देशक अनिल शर्माका अनुसार आइतबारसम्म करिब 6000 बैंकका कर्मचारी संक्रमित रहेको जनाइएको छ। हालसम्म नबिल बैंकका सबैभन्दा धेरै शाखा कार्यालय बन्द रहेको जनाइएको छ। संघले दिएको जानकारी अनुसार 19वटा शाखा कार्यालयहरू कोरोनाका कारण बन्द गर्नु परेको बताइएको छ। खाडी मुलुक र मलेसियामा भिजिट भिजामा जान रोक लगाउने निर्णयलाई गृह मन्त्रालयले संशोधन गरेको छ। विज्ञप्ति जारी गर्दै भिजिट भिजामा जान सबैलाई रोक लगाउने निर्णयलाई मन्त्रालयले खुकुलो पारेको हो। सोमबारदेखि लागू हुने गरी भिजिट भिजामा खाडी मुलुक र मलेसियामा जान सबैलाई रोक लगाउने निर्णय गृह मन्त्रालयले शुक्रबार गरेको थियो। अब खाडी राष्ट्र बाहेक कम्तीमा दुई मुलुकको भ्रमण गरिसकेकालाई भ्रमण अनुमति दिइने भनिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा बिरामीको कुरुवा वा रेखदेखका लागि जाने 3 पुस्ताभित्रका परिवारका सदस्यलाई पनि जान दिने भनिएको छ। तर नेपाली दूतावासको सिफारिस पत्र परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने भनिएको छ। वैदेशिक रोजगारी व्यवसाय प्रवर्धनका लागि जाने मेनपावर कम्पनीका सञ्चालक र आधिकारिक प्रतिनिधिलाई पनि जान दिने निर्णय भएको छ। पोखरेलका अनुसार वार्षिक न्यूनतम 6 लाख रुपैयाँ कर योग्य भएर त्यसको आधा रकम बैंक खातामा बचत भएका र नेपालको कर प्रणालीमा आबद्ध व्यक्तिले पनि भिजिट भिजामा जान पाउने बताइएको छ। ललितपुर महानगरपालिकाले आजदेखि अत्यावश्यक सेवा बाहेकका सेवाहरू बन्द गर्ने भएको छ। महानगरले हिजो एउटा विज्ञप्ति जारी गर्दै कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भई महानगरका कर्मचारीहरू उपचार एवं होम आइसोलेसनमा रहेकाले महानगरले अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू बन्द गर्न लागेको जनाएको छ। नगर प्रमुख चिरीबाबु महर्जनले ओमिक्रोनका कारण प्रायजसो जनप्रतिनिधिहरू र कर्मचारीहरू संक्रमित भएकाले कार्यालयमा नियमित सेवा सञ्चालन गर्न नसकेको बताउनु भएको छ। सरकारले 40 लाख मोडेर्ना खोप भोलिसम्म आइपुग्ने जनाएको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख सुरेन्द्र चौरसियाले 12 वर्षदेखि 17 वर्षसम्मका बालबालिकाका लागि 40 लाख मोडेर्ना खोप आउने बताउनुभयो। सरकारले विश्व बैंकको वित्तीय सहयोगमा कोभ्याक्ससँगको साझेदारी मार्फत 40 लाख खोप खरिद गरेको हो। उक्त खोप 17वटा जिल्लाका बालबालिकालाई दिइने जनाइएको छ। कानुन व्यवसायीहरूले संविधानसँग स्थानीय तह निर्वाचन ऐन बाझिएको भन्दै संशोधन गर्न सुझाव दिएका छन्। सत्तारूढ 5 दलीय गठबन्धनका नेताहरूले कानुन सचिव, महान्यायाधिवक्ता र सत्तारूढ दलहरू निकटकै कानुन व्यवसायीसँग छलफल गरेका थिए। छलफलमा उनीहरूले संविधान अनुसार कार्यकाल सकिएको 6 महिनाभित्र स्थानीय तह निर्वाचन गर्ने गरी ऐन संशोधन गर्न सुझाव दिएका हुन्। गठबन्धनका नेताहरूले 3 चरणमा चुनाव भएकाले कुनलाई कार्यकाल सुरु भएको मान्ने भन्ने चासो राखेका थिए। अन्तिम चरणको चुनाव भएको मितिबाट कार्यकाल सुरु भएको अर्थ लाग्ने गरी ऐन संशोधन गर्ने सम्भावना रहेको एक नेताले जानकारी दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको निरीक्षण गर्नुभएको छ। हिमपात, शीतलहर, अत्याधिक चिसो लगायतका विपदको जोखिम बढेपछि न्यूनीकरणका लागि आवश्यक पर्ने पूर्व तयारीबारे जानकारी लिनका लागि गृहमन्त्री खाँडले केन्द्रको अवलोकन गर्नुभएको हो। सिंहदरबारमा रहेको केन्द्रले प्राकृतिक विपदको न्यूनीकरणका लागि योजना बनाउने र विपदबाट क्षति हुन नदिन कसरी अगाडि बढ्ने भन्ने कार्ययोजना बनाउने गरेको छ। निरीक्षणका क्रममा मन्त्री खाँडले केन्द्रले अहिले हिमपात, शीतलहरबाट हुन सक्ने जोखिम एवं सम्भावित जनधनको क्षति न्यूनीकरणका लागि पूर्व तयारी एवं प्रतिकार्यका लागि गरेको प्रयासबारे जानकारी लिनुभएको थियो। मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख सहसचिव प्रदीप कोइरालाले अहिलेसम्म गरेको पूर्व तयारी र प्रतिकार्यका लागि गरेको प्रयासबारे मन्त्री खाँडलाई जानकारी गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रले पदाधिकारी चयनका लागि माघको 27 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। 8 माघमा बोलाएको बैठक स्थगित गरिएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश अध्यक्ष र इन्चार्जहरूलाई गरेको परिपत्रमा केन्द्रीय समितिको पूर्णता, पोलिट ब्युरो र स्थायी कमिटी गठन र पदाधिकारी चयनका लागि 27 गतेदेखि केन्द्रीय समितिको बैठक बस्ने जानकारी दिनुभएको हो। यो बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्नुका साथै महाधिवेशनले पारित गरेको कार्यदिशा अनुसार कार्ययोजना बनाउने प्रचण्डको परिपत्रमा उल्लेख गरिएको छ। उहाँले केन्द्रीय समितिको आगामी बैठकले निर्णय नगर्दासम्म यसअघिका सबै प्रदेश समिति, जिल्ला समन्वय समिति, विभाग, जनवर्गीय एवं मोर्चा संगठनका इन्चार्जहरूले नै यथावतको जिम्मेवारी सम्हाल्ने समेत बताउनु भएको छ। साथै प्रदेश समिति र पदाधिकारीको निर्वाचनलाई छिटो गर्न समेत उहाँले भन्नुभएको छ। प्रमुख विपक्षी नेकपा एमाले आफ्नो पार्टीका नेताहरूलाई बदनाम गर्न सरकारले सुनियोजित षड्यन्त्र गरिरहेको आरोप लगाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति जारी गर्दै बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिनाबारे ध्यान मोड्न सरकारले यस्तो षड्यन्त्र गरिरहेको आरोप लगाएको उल्लेख छ। नारायण हिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट खोल्न दिएको विषयलाई लिएर पछिल्लो समय एमाले सचिव योगेश भट्टराईको आलोचना भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नारायण हिटी दरबार संग्रहालयको जग्गा बतास समूहलाई लिजमा दिने निर्णय रोक्नु भएको छ। एमाले भने ललिता निवास प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानलाई थप अनुसन्धानका नाममा सरकारी वकिल कार्यालयले फिर्ता गराएको र त्यसबाट ध्यान मोड्न कतिपय मन्त्रीहरूले स्टन्ट गर्दै हिँडेको बताएको छ। एमाले भनेको छ, यति गम्भीर विषयमा गरिएको षड्यन्त्रबाट ध्यान विकेन्द्रित गर्न कतिपय मन्त्रीहरूलाई विभिन्न स्टन्टबाजीमा परिचालन गरिएको छ र विपक्षी दलका नेताहरूलाई बदनाम गर्ने सुनियोजित षड्यन्त्र भइरहेको छ, विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अर्थतन्त्रका सूचकले भविष्यमा गम्भीर अनिष्टको संकेत गरेको ठहर गरेको छ। सरकारको कडा आलोचना गर्दै अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गरेको विज्ञप्तिमा यस्तो बेला अर्थ मन्त्रालय पोलिसी सेटिङमा रहेको आरोप लाग्नु उचित नभएको उल्लेख छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको आर्थिक अवस्थाको विवरणले मुलुक आर्थिक सङ्कटतिर उन्मुख भएको चिन्ताजनक तस्बिर प्रस्तुत गरेको समेत एमाले उल्लेख गरेको छ। दयनीय पुँजीगत खर्च, लगानीमा न्यूनता, बढ्दो बेरोजगारी र विकास खर्चमा कटौतीले नेपाललाई अल्पविकसित अवस्थाबाट स्तरोन्नति गर्ने अभियानमै नकारात्मक प्रभाव पार्न थालेको एमालेको आरोप रहेको छ। 6 महिनाको अवधिमा कुनै पनि ठूला विकास परियोजनाहरू अगाडि बढेको नभएको एमालेको ठहर छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबारको सम्बोधनमा जबरजस्ती विकासका आँकडा प्रस्तुत गर्न खोज्दा समेत पूर्ववर्ती सरकारका पालामा सुरु गरिएका केही परियोजना बाहेक कुनै नयाँ तथ्याङ्कहरू प्रस्तुत गर्न नसकेको एमाले आरोप लगाएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले डिस्पोजल एप्रोन खरिद प्रक्रियामा अनियमितता नभएको दावी गरेको छ। प्रदेशसभाको सार्वजनिक लेखा समितिले बजार मूल्यभन्दा 6 गुणा बढीमा खरिद गरेको भन्दै छानबिन प्रक्रिया थालेको छ। तर मन्त्रालयले भने आइतबार विज्ञप्ति जारी गर्दै लेखा समितिले भनेको जस्तो एप्रोन सहितका विभिन्न 15वटा सामग्री खरिद गर्दा प्रक्रियागत त्रुटि र अनियमितता नभएको दावी गरेको छ। मन्त्रालयका प्रवक्ता गोकुल प्रसाद बोहराले लेखा समितिले सार्वजनिक गरेको प्रतिवेदन जस्तो प्रक्रियामा कुनै खालको त्रुटि भएको छैन भन्नुभएको छ। एप्रोन, भ्याक्सिन बक्स, मास्क, पन्जा, सिरिन्ज, निडल लगायतका 15वटा सामग्री खरिदका लागि आपूर्तिकर्ताबाट दर रेट माग गरेर 1 करोड 21 लाख लागत अनुमान स्वीकृत गरिएको उहाँले बताउनुभयो। 2077को कार्तिक 2 मा राष्ट्रिय स्तरको पत्रिकामा 30 दिने सूचना जारी गरिएकोमा बोलपत्र नपरेपछि पुनः 7 मक्सिरमा बोलपत्रको सूचना प्रकाशित गरिएको प्रवक्ता बोहराले दावी गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगले लिएको एमडी र एमएसको प्रवेश परीक्षामा नक्कली परीक्षार्थी भेटिएका छन्। आइतबार भएको प्रवेश परीक्षामा अर्कै विद्यार्थीको नाममा परीक्षा दिँदै गरेको भेटिएपछि कलङ्कीको एलआरआई स्कुलबाट भारतीय नागरिक जितेन्द्र कुमार मिश्रा पक्राउ परेका छन्। मिश्रालाई सहयोग गर्ने अर्का भारतीय नागरिक बिहारका शशिभूषण सिंह पनि पक्राउ परेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी श्यामकुमार महतोले बताउनुभयो। उहाँका अनुसार प्रहरीले परीक्षामा अमर्यादित कार्य गरेको अभियोगमा भारतीय नागरिक कृष्ण मुरारीलाई पनि पक्राउ गरेको छ। उनी नेपाली सेनाको स्वास्थ्य विज्ञान प्रतिष्ठान सानो भर्याङबाट पक्राउ परेका हुन्। थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसलाई माघको 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना संक्रमण बढेका कारण हरेक क्याम्पसले 11 गतेदेखि सबै सैद्धान्तिक कक्षाहरू अनलाइन मार्फत सञ्चालन गर्ने निर्णय गरेको हो। यसका लागि सबै क्याम्पस तथा विभागहरूले सोमबार अर्थात् आज अनलाइन कक्षाको रुटिन बनाएर सम्बन्धित डिनको कार्यालयमा पठाउनु पर्नेछ। त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाले सूचना जारी गर्दै अनलाइन कक्षा व्यवस्थित गर्नका लागि हरेक क्याम्पसका सहायक क्याम्पस प्रमुखको संयोजकत्वमा बढीमा 7 सदस्यीय अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्ने उल्लेख गरेको छ। त्यस्तै गरी सबै विभागले विभागीय प्रमुखको संयोजकत्वमा 5 सदस्यीय समिति अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्ने उल्लेख गरिएको छ। त्रिवी कार्यकारी परिषदले भौतिक उपस्थितिमा गर्नुपर्ने प्रयोगात्मक परीक्षा, अभ्यास, शिक्षण र इन्टर्नसिप लगायतका क्रियाकलाप स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर गर्न सकिने निर्णय गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा गर्ने जानकारी दिएको छ। शनिबार बसेको बोर्डको बैठकले एसईको परीक्षा वैशाखमा र 12 को जेठमा गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अहिलेसम्मको परिस्थितिलाई एसई वैशाखमा र जेठमा कक्षा 12 को परीक्षा गर्ने हामीले निर्णय गरेका छौँ। अब चाँडै परीक्षा तालिका सार्वजनिक गर्छौँ, उहाँको भनाइ छ। कोभिडको कारण यो वर्षको शैक्षिक सत्रको पठन पाठन केही ढिला भएकाले परीक्षा केही पछि गर्ने निर्णय बोर्डले गरेको उहाँले बताउनुभयो। कोभिडको कारण विद्यालय बन्द भएकाले बोर्डले तोकेको समयावधिको अवस्था हेरेर कुन मोडालिटीमा परीक्षा गर्ने भन्ने निर्णय गर्ने शर्माले बताउनु भएको छ। यो वर्षको शैक्षिक सत्रलाई अप्ठ्यारो नपर्ने गरी विद्यार्थीको सुविधालाई ध्यानमा राखेर चैतभर पठन पाठन गर्ने र वैशाखमा परीक्षा गर्ने निर्णय बोर्डले गरेको जनाइएको छ। यसैबीच बोर्डले यही शैक्षिक सत्रदेखि कक्षा 10 को परीक्षा प्रदेश स्तरीय बनाउने तयारी थालेको जनाएको छ। काठमाडौँ उपत्यकाको 7वटै ट्राफिक कार्यालयहरूबाट ट्राफिक नियम उल्लङ्घन गरे बापत मेसिनको प्रयोग गरी जरिवाना तिर्न सकिने भएको छ। महानगरीय ट्राफिक प्रहरी 7 दुबाटोमा महाशाखाका प्रहरी वरिष्ठ परीक्षक उमेश राज जोशी र प्रभु पेका अध्यक्ष कुसुम लामाले संयुक्त रूपमा रिबन काटेर प्रभु पेको किअक्स मेसिनको उद्घाटन गरेपछि 7वटै ट्राफिक कार्यालयबाट जरिवाना तिर्न सम्भव भएको हो। कार्यक्रममा बोल्दै महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक उमेश राज जोशीले ट्राफिक नियम उल्लङ्घन गरे बापत सवारी प्रयोगकर्ताहरूले जरिवाना तिरी आफ्ना कागजपत्रहरू फिर्ता लिन सरल एवं सहज होस् भन्ने उद्देश्यले प्रभु बैंकको सहकार्यमा नयाँ प्रविधि मातहतका 7वटा कार्यालयहरूमा विस्तार गरिएको बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले साउदी अरबको जेद्दामा कोठामा छटपटाइरहेका श्रमिकको भाइरल भिडियोबारे चासो व्यक्त गर्नुभएको छ। उहाँले उपचार र उद्धारका लागि पहल गरेपछि साउदी अरेबिया स्थित नेपाली दूतावासले चासो देखाएको छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा नेपाली श्रमिक जाजरकोटका आयुष राणा पीडाले छटपटाइरहेको तस्बिर र भिडियो प्रकाशित भएको थियो। नेपाली दूतावासका कर्मचारी र श्रम सहचारी सहितको टोली उनी रहेको स्थानमा गएर उनको अवस्थाबारे जानकारी लिएको बताइएको छ। श्रम सहचारी प्रेम उपाध्याय र भाषा अनुवादक सहित दूतावासको टोली राणा भएको ठाउँमा गई उपचारका लागि स्थानीय अस्पतालमा लगेको उल्लेख छ। नेपाली दूतावासले राणा सहित जेद्दामा अलपत्र परेका 8 जना नेपाली श्रमिकको दैनिक खानाको प्रबन्ध गर्दै आएको थियो। 8 जना मध्ये 1 जना नेपाल फर्किसकेका छन् भने अन्य 6 जना नेपाल फर्कने बताइएको छ। राणाको पनि नेपाल फर्कने टिकटको व्यवस्था गरिएको थियो, तर उनीमाथि पुलिस केस भएकाले एक्जिट भिजाका लागि समय लाग्ने नेपाली दूतावासले जनाएको छ। उनी बिरामी परेपछि नेपाल फर्कने व्यवस्थाका लागि नेपाली दूतावासले आइतबार नै इमिग्रेसनलाई पत्राचार समेत गरेको नेपाली काउन्सिलर शत्रुधन पोखरेलले बताउनुभयो। राणाको अवस्था अहिले सामान्य रहेको पोखरेलले बताउनु भएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। कारोबार खुल्ला भएको केही समय दोहोरो अङ्कले बढेको बजार दिनभरको तीव्र उतार चढावपछि घटेर बजार बन्द भएको थियो। नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 अङ्कमा झरेको छ। कारोबार रकम भने 7 अर्बमाथि नाघेको छ। दिनभर भएका 1,47,04,277 किता सेयर किनबेच हुँदा कारोबार रकम 7 अर्ब 3 करोड 8 लाख 8,262 रुपैयाँ पुगेको छ। बजार घटे पनि आइतबार केही कम्पनीहरूको सेयर मूल्य राम्रै बढेको छ। सेयर मूल्य धेरै बढ्नेमा बिन नेपाल लघुवित्त देखिएको छ, जसको सेयर मूल्य 10% बढेर 914 रुपैयाँ 10 पैसा पुगेको छ। धेरै सेयर मूल्य बढ्नेमा दोस्रोमा बुद्धभूमि हाइड्रोपावर र तेस्रो नम्बरमा मैलुङखोला हाइड्रोपावर देखिएका छन्, जसको सेयर मूल्य करिब 10%ले बढेर क्रमशः 348 रुपैयाँ 10 पैसा र 603 रुपैयाँ 50 पैसा पुगेको छ। धेरै सेयर मूल्य बढ्नेमा चौथो नम्बरमा भने ग्लोबल आइएमई बैंक देखिएको छ। ग्लोबल आइएमईको सेयर मूल्य आइतबार 6.74%ले बढेर 364 रुपैयाँमा पुगेको छ भने ज्योति लाइफ इन्सुरेन्सको सेयर मूल्य 6.69%ले बढेर 705 रुपैयाँ 20 पैसा पुगेको उल्लेख गरिएको छ।
क्रिप्टो करेन्सी, हाइपर फन्ड जस्ता भर्चुअल करेन्सीको कारोबार गरेको पाइए कडा कारवाही गर्ने नेपाल राष्ट्र बैंकले चेतावनी दिएको छ। पछिल्लो समय उच्च प्रतिफलको लोभमा यस्तो कारोबार हुने गरेको भन्दै राष्ट्र बैंकले जहाँसुकै बसेर पनि यस्तो कारोबार गर्न नपाइने बताएको छ। नेपाल राष्ट्र बैंकको विदेशी विनिमय विभागले सूचना जारी गर्दै नेपाली वा नेपालमा बस्ने विदेशी नागरिक साथै विदेशमा बस्ने नेपालीले पनि यस्तो कारोबार गर्न नपाउने उल्लेख गरेको छ। पछिल्लो समय विदेशमा बस्ने नेपालीहरूले हाइपर फन्डमा छोटो समयमै धेरै मुनाफा कमाउन सकिने भन्दै लगानी गर्ने गरेका छन्। विदेशमा रहेका नेपालीहरूले नेपालमा रहेका आफन्तहरूलाई समेत यस्तो कारोबारमा लगाउने गरेका छन्। यसबारे व्यापक गुनासो आएको भन्दै नेपाल राष्ट्र बैंकले यस्तो कारोबार नगर्न र गरेको पाइए कानुन अनुसार कारवाही हुने बताएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक माघको 13 गते भैरहवामा बस्ने भएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले भैरहवा बोर्ड बैठक बस्ने तय भएको जानकारी दिनुभयो। बोर्ड बैठकमा क्यानको साधारण सभाको मिति तोक्ने लगायतका विषयमा छलफल हुने बताइएको छ। मल्लका अनुसार क्यानको साधारण सभाको विषयदेखि खेलाडीको केही समय अघि खेलाडी र क्यानबीच सेन्ट्रल कन्ट्र्याक्टको विषयमा भएको सहमति समेत छलफल हुने बताइएको छ। यसअघि क्यानले पुसको 14 र 15 गते धनगढीमा साधारण सभा गर्ने निर्णय गरेको थियो, तर क्यानकै 6 सदस्यले पत्रकार सम्मेलन गर्दै 20 जिल्ला संघको कार्यकाल सकिएको र ती जिल्लाको निर्वाचन बिनै साधारण सभा गर्नु अवैधानिक भएको बताएका थिए। त्यसपछि क्यानले तत्कालका लागि साधारण सभा स्थगित गरेको थियो। क्यानले 20वटै जिल्ला संघको निर्वाचन सम्पन्न भइसकेकाले बोर्ड बैठकबाट साधारण सभाको नयाँ मिति तोक्ने तयारी गरेको बताइएको छ। नेपाली राष्ट्रिय फुटबल टिमसँगको मैत्रीपूर्ण फुटबल खेल्न मरिससको फुटबल टिम आज नेपाल आइपुग्दैछ। अखिल नेपाल फुटबल संघ एन्फाले मरिससको टोली आज बिहान नेपाल आइपुग्ने जनाएको हो। एन्फाका अनुसार अफ्रिकी राष्ट्र मरिससको टिम आज बिहान 11:15 बजे नेपाल आइपुग्नेछ। नेपाल र मरिसस बीच त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा माघको 15 र 18 गते दुई मैत्रीपूर्ण खेल हुँदैछन्। एन्फाले फिफा ब्रेकमा नेपाल र मरिसस बीच खेल खेलाउन लागेको हो। मरिसस फिफा वरीयतामा 172औं स्थानमा रहेको बताइएको छ। नेपालले पहिलो पटक अफ्रिकी राष्ट्रसँग मैत्रीपूर्ण फुटबल म्याच खेल्न लागेको हो। कोभिड-19 को तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण बढिरहेका बेला हुन लागेको नेपाल र मरिसस बीचको मैत्रीपूर्ण खेलमा दर्शकलाई अनुमति दिने वा नदिने भनी निर्णय नभएको बताइएको छ। यही माघ 15 गतेदेखि सुरु हुने भनिएको राष्ट्रिय महिला लिग फुटबल स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एक सूचना सार्वजनिक गर्दै महिला लिग स्थगित भएको जनाएको छ। एन्फाले यसअघि कार्य समितिको बैठकबाट महिला राष्ट्रिय लिग उपयुक्त स्थानमा गर्न माघको 15 गतेबाट सुरु गर्ने निर्णय गरेको थियो। तर कोभिड-19 का कारण अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको एन्फाले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान लगायत आफ्नो राष्ट्रिय सुरक्षा टोलीसँग भेटघाट गरेका छन्। उनले रुसी विदेश मन्त्री सर्गेई लाभरोभले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग भेट गरेको एक दिनपछि राष्ट्रिय सुरक्षा टोलीसँग भेट गरेका हुन्। राष्ट्रपति बाइडेनले आफ्नो राष्ट्रिय सुरक्षा टोलीसँग व्यक्तिगत रूपमा क्याम्प डेभिड युक्रेनतर्फ निरन्तर रुसी आक्रामक कारबाहीहरूबारे छलफल गर्न भेट गरेको व्हाइट हाउसले जनाएको छ। सो अवसरमा राष्ट्रपति बाइडेनले युक्रेनको सिमानामा रुसी सैन्य कारवाहीको वर्तमान अवस्थाको बारेमा जानकारी दिइएको थियो र दुवै प्रयासहरूलाई हटाउनका लागि जारी रहेको छलफलमा छलफल गरिएको बताइएको छ। कूटनीति र सुरक्षा सहायताको निरन्तर वितरण सहित सहयोगी र साझेदारहरूसँग नजिकबाट समन्वय गरिरहने प्रतिरोधात्मक उपायहरूको दायराका बारेमा पनि छलफल भएको जनाइएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी बेलुकाको खाना चाँडै खानुपर्ने 8 कारणको विषयमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। बेलुकाको खाना चाँडै खानुपर्ने कारणहरूमध्ये तौल नियन्त्रण रहन्छ। यदि तपाईँ तौल नियन्त्रणमा राख्न चाहनुहुन्छ भने बेलुकीको खाना चाँडै खानुहोस्। खाना खाएपछि केही क्षण हिँड्नुहोस्, जतिसुकै बढी खाना खानुहोस्। यस्तो तरिका अपनाउने हो भने तौल बढ्दैन। अर्को, छाती पोल्दैन। अधिकांश मानिसको खाना खाएपछि सिधै बेडमा जाने बानी हुन्छ। यसो गर्नाले स्वास्थ्य खराब हुन सक्छ र छाती पोल्ने समस्या हुन सक्छ। चाँडै खाना खानुहुन्छ भने यो समस्या आउँदैन। अर्को हो, अधिक ऊर्जा पाउन सकिन्छ। बेलुकाको खाना अबेर खाने हो भने बिहानको नास्ता पनि त्यति मन लाग्दैन, जसबाट दिनभर ऊर्जाको कमी हुन सक्छ। यस विपरीत चाँडै खाना खाने हो भने बिहान नास्ता राम्ररी रुच्छ र शरीरले ऊर्जा पाउँछ। अर्को, हल्का महसुस हुन्छ। यदि बेलुकाको खाना सही समयमा खाइन्छ भने अर्को दिन भोक लाग्छ र समयमै तपाईँले खाना खानुहुन्छ। रुटिनमा खाना खानाले पेट हल्का हुन्छ र ग्यासको समस्या पनि हुँदैन। अर्को हो, गहिरो निन्द्रा पर्छ।
राति ढिला खाना खानाले निन्द्रा पनि ढिलै लाग्छ र निन्द्रा पुरै लाग्दैन। यस विपरीत चाँडै खाना खानाले निन्द्रा आउने समस्या केही हदसम्म कम गर्न सकिन्छ र यसबाट शरीरको चक्र पनि व्यवस्थित हुन्छ। अर्को हो पाचनका लागि बढी समय उपलब्ध हुन्छ। जति खाना खायो उति नै पच्नु पनि पर्छ। खाना खाएपछि त्यसलाई पच्न समय लाग्छ। यदि चाँडै खाना खाने हो भने त्यसलाई पचाउने समय पनि पाइन्छ र यसबाट बिहान ताजा अनुभूति पनि हुन्छ। तर ढिला खाना खानाले रातभर सुतेपछि पनि पाचन प्रक्रिया चलिरहन्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। अर्को हो पेटको रोग कम हुन्छ। सही समयमा खाना खानाले पूर्ण रूपमा पच्छ। यसबाट पेट सधैँ सफा रहन्छ। पेट दुख्ने, ग्यास र अपचको समस्या पनि हुँदैन। यसका अलावा छाला पनि चम्किलो हुन्छ। र अर्को हो चाहेको खाना खान सकिन्छ। चाँडै खाना खाँदा तपाईँ आफै निर्धारण गर्न सक्नुहुन्छ के के खाने भनेर। यदि खाना खाएपछि डेजर्ट खान मन लाग्छ भने तपाईँले आरामले खान सक्नुहुन्छ, किनकि खाना पहिले नै पचिसकेको हुन्छ। त्यसकारण बेलुकाको खाना चाँडै खानुपर्ने यी कारणहरू हामीले प्रस्तुत गर्यौं। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार न्युज अपडेट ब्रेकिङ न्युजहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति अनि स्वास्थ्यसँग सम्बन्धित जानकारीप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।